बुझाइमा अलिक कमी रह्यो। तर आजका दिनसम्म आइसक्दा त छर्लङ्ग भएको छ, प्रतिस्रोत नै साँचिएको रहेछ भनेर यसमा बेसमारी डिबेट गर्नै परेन, भन्नै परेन। भनिसके पछाडि यसको लागि आम नागरिकले त कतै व्यवहार त आवाज त निकालिदिरहेको हुन्छ नि त। त्यो अब तीमाथि अहिलेलाई चाहिँ थुन्सेकै विषयमा अदालतमा भएको कारणले गर्दा मैले यसमा अहिले खासै टिप्पणी गर्दिनँ।
आशा अपेक्षा त भइहाल्छ नि, त्यो
होइन, अहिलेलाई मैले टिप्पणी गर्दिनँ। म यति मात्रै भन्छु, नेपालमा न्याय छ, नेपालमा न्यायालयले हाम्रो सभापतिलाई न्याय दिनेछ।
न्याय दिनेछ। र कतिपयले त अझ रासोपा चाहिँ अहिले सकारात्मक माहौललाई हेरेर छुट्ने विश्वासको साथमा उत्सवको तयारीमा छ भन्ने गरेको छ।
त्यो होइन, त्यो उत्सवको त्यो होइन, तर हामी यो बिचको जुन शैलीसँग नयाँ दल लक्षित, रासोपा लक्षित र विशेष गरी पार्टी सभापति रबि लामिछाने लक्षित भएर यो 1.5-2 वर्षसम्मको खेदाइले ठोस उपलब्धि पाइया छैन भनेर तद्दलमा, किनभने त्यहाँ त नागरिक त कसैको प्याहो होइन नि त।
ए त्यहाँको नि सूचना आउँछ है तपाईँहरूका,
आउनु आउँछ, किन आउँदैन, किन हुँदैन, केही होइन।
त्यो समीक्षा भएको छ भनेको केही हात लागेन भन्ने समीक्षा भएछ?
त्यहाँ के चलिराखेको छ नागरिक, आम नागरिकका मुद्दामा काहीँ छैन। 2 वर्ष कति भयो त नि, मुद्दा के रबि लामिछाने, विषय के रबि लामिछाने
होइन, समीक्षा कुन दलमा भएछ?
चलेको छ त्यहाँ पनि। र
कुनवाला दल, के कङ्ग्रेस कि एमाले?
त्यो अहिलेका दाइ भाइहरू चलेको छ, चलेको छ,
दाइ भाइ दुइटैमा भनेको हात लाग्यो सुन्ने भन्ने समीक्षा भएको छ अरे।
चलेको छ। र यो कस्तो भन्दा अहिले त कता कतै मैले देखिरहेको छु प्रतिक्रियाहरू, समाउनु न छोड्नु भयो।
ए निल्नु न ओकल्नु भयो?
त्यो हामीसँगको धक्कामुक्की उहाँहरूको जुन चल्यो नि, एकदमै 84 सम्झेर चाहिँ फेरि कस्तो विधि चुनौती, कस्तो विधि, ए बाबा 6 महिना अगाडि तयारी गरौँला नि भनेको छु मैले त।
हो,
यता राज्यले त अथवा सरकार सञ्चालक जनजीविकाका कुरामा, अहिलेको अर्थतन्त्रको यो सुस्त अर्थतन्त्रको विषयमा, युवा पलायनको यो भयावह यी चिजहरूमा काम गरौँ न। 84को चुनावको लागि अहिलेबाट यो छटपट्टि काम लागेन है भन्ने समीक्षा चाहिँ चलाए।
समाउनु न छोड्नु भएको छ भनेर भन्नुभयो नि, तर तयारी त मान्लिउँ कास्की जिल्ला अदालतले छाड्यो भने पनि ठ्याक्क गेटबाटै दुर्गा प्रसाईलाई समातिएको थियो नि, गेटबाटै समातेर अर्को ठाउँ लैजाने तयारी छ भन्ने
कति बेरसम्म, कतिन्जेलसम्म
जतिन्जेल सकिन्छ
हाम्रो पार्टी सभापति 90-92 वर्षको रहनु भएर अनि त्यस पछाडि यो गरे होइन, मेरो पार्टी सभापति हाम्रो पार्टी सभापति 50-51कै हुनुहुन्छ। यो अभियान टुट्दैन, यो अभियान रोकिँदैन,
केही हुनेवाला छैन भनेको जति समाते नि केही हुँदैन भनेको टाइम छ होइन?
सक्नुहुन्न। म दावाका साथ भन्छु, यो अभियान नेपालमा 35 वर्षसम्म उहाँहरूले गरेको रजगज र त्यो रजगजले उहाँहरूका लागि मात्रै भएको उपलब्धि, आम नागरिकको लागि उपलब्धि केही पनि भएन। यो चिज आम नागरिकले बुझेका छन् र यो अभियान रोकिँदै रोकिँदैन। यो नचाहिने काममा समय खेर नफाले हुन्छ उहाँहरूले। अझ मैले त विशेष गरी तत्दलका दोस्रो पुस्ताका नेताहरू, तपाईँहरू त्यहाँ ठिकठाक बनाउन लाउनु न, हामीलाई नै चुनौतीको रूपमा हेरिदिँदाखेरि हेर्नुहोस् त अहिलेको हालत तपाईँहरूको बिजोग बाहा, बिजोग बाहा। चुनौतीको रूपमा हामीलाई नहेर्नुहोस्, चुनौतीको रूपमा 6 महिना अगाडि लडौँला नि, गरौँला क्याम्पेनमा, गरौँला डिबेट छ, यो गरौँ यो 2.5 वर्ष छ नि
छ टाइम, पर्याप्त समय छ। के थाहा त्यतिन्जेल त तपाईँहरू नै सरकारमा जानुहुन्छ कि उथलपुथल हुन्छ कि।
होइन, चुनाव 6 महिना अगाडिको तयारीमा गरौँला क्या डिबेट, चुनावी डिबेट। त्यो सम्झेर आजबाट मलाई अलिकति मैले कहीँ कतै नै जोडेको थिएँ, दोस्रो पुस्ताको नेताहरूले पनि यसरी चुनौतीको रूपमा लिगिदिएर हामी माथिको यो खालको प्रतिस्रोतले कहीँ पनि पुगिँदैन, कहीँ पनि पुर्याउँदैन, कहीँ पुग्नेवाला पनि छैन। त्यस कारणले छोडिदिउँ, 6 महिना अगाडि सुरु गरौँला भनेको थिएँ त उहीँ सदनभित्रैबाट होइन, प्रमाण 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 भने उहाँलाई ती कुराहरूमा त्यसरी एउटा फर्जी प्रमाणको त्यो चिज सदनभित्र निर्भीक तरिकासँग त्यसरी प्रस्तुत गर्दै गर्दा आज त्यो चाहिँ फेक गलत रहेछ भनेर आएका प्रमाणका यो चाहिँ उहाँहरूले बोल्न सक्नुहुन्छ कहीँ?
चेकको चर्चा व्यापक थियो नि,
कता होस् तपाईँहरूले, कता पत्रकार साथीहरूले कता सोद्धा त होइन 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 म बोल्न सक्दिनँ भनेर हिँड्नु भएको छ।
त्यो त अदालतमा विचाराधीन भयो, फेरि तपाईँहरू कानुन बनाउने
विचाराधीन के सदनभित्रको कुरा, सदनमा उहाँले गरेको कुरा गरिरह भने त्यो त के, म उहाँ कास्कीको चाहिँ जिल्ला अदालतमा भएको बहसका विषयमा चाहिँ उहाँलाई प्रश्न गरे हो र उहाँले बोलेको कुराको गरे हो भने सक्नुहुन्न,
सकिन्न होइन?
सक्नुहुन्न। यो अभियान रोकिँदैन, यति।
छैन सर। हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
हिजो पौषको 20 र 21 गतेबाट चाहिँ हामीले 2 दिने विस्तारित बैठक भनेर राखेका छौँ। केही सदस्यहरूलाई आमन्त्रण पनि गरेका थियौँ। प्रदेशबाट पनि साथीहरू आउनु भएको छ। विभागमा अलिकति एक्टिभ हुने साथीहरू पनि आउनु भएको थियो हिजोसम्म। र आज चाहिँ विशुद्ध केन्द्रीय सदस्यहरू मात्रै बसेर हामीले बैठक गरिरहेका छौँ। बैठकका विषयहरू चाहिँ म सरसर्ती हिजो र आजको चाहिँ पढेर सुनाउँछु। हिजो चाहिँ हामीले पौषको 20 गते चाहिँ नि हामीले बिहान 7 बजेदेखि बैठक सुरु गरेका थियौँ। समसामयिक राजनैतिक छलफल र रिपोर्टिङ, स्थानीय तह उपनिर्वाचन समीक्षा भनेको चाहिँ स्थानीय तह उपनिर्वाचनमा चाहिँ हामीले जुन हाम्रो परिणाम आएको छ त्यसमा चाहिँ हामीले अलिकति समीक्षा पनि गरेका थियौँ, किनभने यति लामो बैठक बसेर समीक्षा भएको थिएन। विभिन्न साथीहरूले आफ्नो धारणाहरू राख्नु भएको थियो। त्यसपछि सङ्गठन समीक्षा र सङ्गठन रणनीति भयो। सङ्गठन अब कसरी सुचारू गर्ने अथवा सङ्गठनलाई कसरी अझ बढी चलायमान गराउने भन्ने विषयमा पनि गहन छलफल भयो। त्यसपछि सङ्गठन सबलीकरण र जागरण, प्रशिक्षण सामग्री, अभियान, लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब र ब्लु प्रिन्ट फ्रेमवर्क भन्ने विषयमा पनि हामीले धेरै धेरै समयसम्म नै हामीले हिजो छलफल गरेका छौँ। अब यो के भन्छ लिडरसिप एकाडेमी भन्ने त हामीले धेरै अगाडिदेखि नै यो आएको विषय पनि भयो र यसलाई चाहिँ कसरी चाहिँ अब अगाडि लाने त, कसरी चाहिँ हामीले हाम्रा उम्मेदवारहरूलाई अझ बढी एक्टिभ बनाउन सक्छौँ, अझ बढी नलेजेबल बनाउन सक्छौँ, अझ बढी बौद्धिक बनाउन सक्छौँ र उहाँपछि चाहिँ एउटा नेताको रूपमा समाजमा गइसकेपछि चाहिँ कसरी जनताका मुद्दाहरू उठाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका छौँ। त्यसपछि भयो प्रदेश समन्वय संयन्त्र सम्बन्धमा पनि हामीले छलफल गऱ्यौँ। सहकारी सम्बन्धी अध्यादेश 2081 जुन असाध्यै महत्त्वपूर्ण थियो र अलिकति सेन्सिटिभ र भल्नरेबल पनि भएको भएर यो विषयमा चाहिँ धेरै साथीहरूले आफ्नो आफ्नो पर्सपेक्टिभहरू राख्नु भएको छ। संसदमा दर्ता भएका विधेयक र पार्टी धारणा सम्बन्धी पनि छलफल गरेका छौँ। पार्टी संरचना सम्बन्ध प्रारम्भिक छलफल भनेको थियो। पहिलो दिनको समीक्षा भन्नाले हिजोको समीक्षा पनि भयो यी विषयहरूमा। त्यसपछि चाहिँ हामीले आमन्त्रित गरेका सदस्यहरूलाई चाहिँ त्यही दिन नै विदाई गरिकन फेरि आज चाहिँ विशुद्ध केन्द्रीय सदस्यहरू मात्रै बसेर हामीले संविधान परिमार्जन सम्बन्ध छलफलमा चाहिँ एउटा कार्यदल पनि गठन गरेका छौँ। त्यसमा चाहिँ कार्यदलमा कति सदस्यहरू हुनुहुन्छ भनेर सायद समाजमा पनि आइसकेको होला। अन्तिममा चाहिँ हाम्रो कार्यवाहक प्रवक्ताज्यूले पनि सबैको नाम पनि भन्नुहुनेछ तपाईँहरूलाई। प्रस्तावनाको व्याख्या एवं सर्वाङ्गीण विकासको भावी रोडम्याप भनेर भन्ने विषयमा पनि छलफल गरेका छौँ। धेरै समाचारहरूमा अथवा सामाजिक सञ्जालहरूमा चाहिँ नै राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन नै छैन, यसको विचार नै छैन भनेर धेरै सुन्नमा आइरहेको हुन्छ, अझै पनि भन्नुहुन्छ। त्यो विषयमा चाहिँ अब आइन्दा चाहिँ यस्ता विषयमा चाहिँ हामीले धेरै सुनिराख्न नपरोस्, किनभने प्रस्तावनाले नै धेरै कुराहरू समेटिसकेको छ र त्यो प्रस्तावनालाई चाहिँ कसरी चाहिँ लेम्यानले पनि बुझ्ने भाषामा चाहिँ प्रयोग गर्न सकिन्छ त भन्ने हिसाबमा पनि हामीले सबैलाई बुझाउने गरिकन चाहिँ त्यो प्रस्तावनालाई अलिकति रिडिफाइन पनि गरेका छौँ। त्यसपछि भयो जलेश्वर बैठक र राष्ट्रिय भेलामा प्रस्तुत पार्टी सभापतिको राजनैतिक प्रतिवेदनहरूका आधारमा गर्नुपर्ने पार्टीको आगामी कार्यदिशा, कार्यक्रम तालिका। अब तपाईँहरूलाई अवगतै छ, पार्टी हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति धेरै दिनदेखि नै हिरासतमा हुनुहुन्छ र त्यो हिरासतमा रहिरहँदाखेरि चाहिँ रुट लेभलदेखिका साथीहरू अलिकति डिमोटिभेटेड भएको जस्तो पनि हुने, अलिकति वैमनस्यता छाएको जस्तो पनि भएको भएर अब राजनीतिक प्रतिवेदन सभापतिले जुन राष्ट्रिय भेलामा गर्नुभएको थियो त्यसमा पनि हामीले चाहिँ फेरि एकचोटि छलफल गरेका छौँ। यी खालका छलफलहरू निरन्तर भइ नै राखेका छन्। अहिलेसम्म चाहिँ अब अहिलेसम्म भइरहेको यति नै हो, प्लस अरू छलफलहरू पनि बाँकी छन्। आज अब हुने भनेको चाहिँ केन्द्रीय समिति सल्लाहकार परिषद र थिङ्क ट्याङ्क एवं केन्द्रीय विभागको पुनर्संरचना सम्बन्धमा हुनेछ र यी यावत कुराहरूमा छलफल अझै पनि रातिसम्म नै हुन्छ होला। हजुर
एउटा प्रश्न, जुन 2 दिनसम्म बृहत एउटा रासपाको केन्द्रीय समितिको बैठक भयो, नयाँ कुरा चाहिँ के भेट्टाउनु भयो?
हजुर। यस्तो अब सबै छलफलबाट नयाँ हुन्छ भन्ने पनि हुँदैन। छलफल गरिसकेपछि चाहिँ सबैको पर्सपेक्टिभ हामीले थाहा पाउने हो। विशेष गरी त सबैभन्दा महत्त्वपूर्ण भनेको एउटा कार्यदल गठन भएको छ, त्यो चाहिँ संविधान पुनर्लेखन अथवा संविधान पुनर्लेखन भन्दा पनि परिमार्जन भन्ने विषयमा चाहिँ हामीले एउटा कार्यदल गठन गरेका छौँ, जुन चाहिँ 7वटा प्रदेशमा गइकन हामीले चाहिँ केन्द्रमा मात्रै नभइकन केन्द्रको धारणा मात्रै नसमेटिकन चाहिँ रुट लेभलको साथीहरूले के सोच्नुहुन्छ त, संविधान चाहिँ कहाँ कहाँ पुनर्लेखन हुन जरुरी छ अथवा परिमार्जन हुन जरुरी छ अथवा संशोधन हुन कुन कुन ठाउँमा चाहिँ जरुरी छ भन्ने विषयमा चाहिँ छलफल गर्ने भनेर एउटा कार्यदल नै बनेको छ। आज विशेष गरी छलफल भएको चाहिँ नयाँ कुरा चाहिँ यही नै हो।
अहिले यो डिमोटिभेटेडको कुरो गर्नुभयो, अलिकति विवादको कुरो गर्नुभयो होइन, अनि त्यसलाई चिर्नुपर्ने थियो भनेर भन्नुभयो।
हजुर हजुर।
वैचारिक रूपले जलेश्वर बैठक पछि हामी चाहिँ नि त्यसपछि चाहिँ स्पष्ट भयौँ भन्ने कुरो हो। त्यो के असर भएको थियो र त्यसमा?
यस्तो डिमोटिभेटेड भन्नुको मतलब चाहिँ एउटा ह्युमन बिङ भइसकेपछि घरको एकजना बुवा चाहिँ घरमा हुनु भएन भने चाहिँ त्यो अवश्य पनि त्यो बच्चाले चाहिँ के फिल गर्छ भन्दाखेरि घरमा बुवा हुनुहुन्न भन्ने एक तरिकाको मनोविज्ञान भइरहेको हुन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एकजना व्यक्ति जुन रबि लामिछाने हुनुहुन्छ, उहाँको ठाउँमा अर्को कुनै व्यक्ति भएको भए पनि सायद पार्टीमा हुने सदस्यहरूले यस्तै फिल गर्नुहुन्थ्यो होला। पार्टीमा सभापति नै हिरासतमा भइसकेपछि अबको पार्टी कसरी अगाडि बढ्छ त, अब पार्टीले कुन कार्यदिशा अपनाउँछ भन्ने कुराहरूले चाहिँ घचघच्याइरहेको अवस्थामा चाहिँ यो केन्द्रीय समिति बैठक बस्नु अत्यन्तै जरुरी थियो। किन जरुरी थियो भने हामीले केन्द्रीय समितिको बैठक गर्दै गर्दा र छलफल गरिरहँदाखेरि चाहिँ एक खालको त्यो ग्राउन्ड लेभलमा भएका साथीहरूलाई चाहिँ ल केन्द्रमा साथीहरूले सभापतिको अनुपस्थितिमा पनि केही गरिराख्नु भएको छ है, सभापति मात्रै हुँदा सभापतिको अनुपस्थितिमा केही गरिराख्दाखेरि पार्टी चलायमान हुँदो रहेछ है भन्ने खालको चाहिँ एउटा मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञानले चाहिँ मान्छेलाई के गर्छ त भन्दाखेरि पुस गर्नको लागि चाहिँ मोटिभेट गर्छ भन्ने शब्दमा चाहिँ मैले यो शब्द प्रयोग गरेको।
ए भनेको सभापति बिना, रबि लामिछाने बिना यो पार्टी चल्नै चल्दैन, डेक चल्न सक्दैन भन्ने जुन भाष्य थियो
हजुर हजुर,
त्यसलाई चाहिँ गलत साबित गर्यो यो बैठकले भन्ने हो तपाईँको निचोड।
त्यसरी पनि नलिहालौँ।
भनेको सभापति बिना पनि हामी बैठक बस्न सक्छौँ, निर्णय गर्न सक्छौँ, नेताहरू छौँ भन्ने त्यो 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 म्यासेज गयो भन्ने हो के हो?
नियमित कार्यक्रमहरू बनाउन सक्छौँ भन्ने
यस्तो अब कसरी प्रश्न सोध्नु भएको, त्यसको नियत के थियो भन्ने फेरि तपाईँको व्यक्तिगत कुरा पनि होला होइन।
नाइ, म त ठ्याक्क तपाईँकोमा गएँ, ठ्याक्क शब्द
यस्तो एउटा व्यक्ति नरहँदैमा पार्टी नचल्ने भन्ने त हामीले इतिहास पनि हेर्न सक्छौँ होइन। एउटा व्यक्ति अनन्तसम्म ऊ भइरहन्छ भन्ने हुँदैन। उहाँको अनुपस्थितिमा अरू पनि मान्छेहरू आए, अरू पनि व्यक्तिहरूले चाहिँ पार्टी चलाउन सके अथवा त्यो खालको त्यो हुटुटी लिएर अगाडि आए भने त त्योभन्दा लक्की अथवा फर्चुनेट कुरा त के नै हुन सक्ला र।
विवादको कुरो गर्नुभएको थियो,
विवाद कस्तो विवाद
त्यही डिमोटिभेसनसँगै केही विवादको कुरो पनि गर्नुभएको थियो।
होइन, अब डिमोटिभेट भन्ने कुरा त पार्टीको सभापति अथवा पिल्लर नै भित्र भइसकेपछि, हिरासतभित्र भइसकेपछि पार्टी कसरी चलायमान होला भन्ने विषयमा चाहिँ डिमोटिभेट भएको भन्न खोजेको मैले।
भनेको अहिलेको बुझाइ अब उत्साहित हुनुहुन्छ जस्तो बैठक बस्यो, त्यो डिमोटिभेट जुन थियो अब मोटिभेट हुने अवस्था।
हाम्रो प्रयत्न चाहिँ त्यही नै हो।
हुन्छ हुन्छ।
हस्, thank you.
Thank you.